एस्तरको सुसमाचार भनेर मैले शीर्षकमा राखेको छु। हामीले धेरै पुरानो नियमका पुस्तकहरूबाट सुसमाचार गऱ्यौँ। आज हामी एस्तरको पुस्तकबाट क्रिस्ट येशूलाई झल्काउने प्रयास गर्नेछौँ। एस्तरको पुस्तक एस्तरको बारेमा होइन, क्रिस्टको बारेमा हो भन्ने कुरा आज हामी उत्खनन गर्ने प्रयास गर्नेछौँ। अनि एस्तरको पुस्तकको एउटा रोचक कुरा के छ भने एस्तरको पुस्तकभरि नै कहीँ पनि परमेश्वरको नाउँ छैन। न त एस्तरको पुस्तकमा कसैले परमेश्वरको नाउँ लिएर प्रार्थना गरेको नै पाउँछ, छैन। एस्तरको पुस्तकमा परमेश्वरको नाम नभएकोले कति विद्वानहरूले एस्तरको पुस्तकलाई बाइबलबाट निकाल्न खोजिएको थियो, बाइबलमा नराखौँ भनेर नियत पनि बनाएका थिए। तर एस्तरको पुस्तकको सबैभन्दा रोचक कुरा नै यही हो कि परमेश्वरले कतिपल्ट आफ्नो नाउँ प्रयोग नगरिकन, ठुल्ठुलो आश्चर्य कर्म नगरिकन पनि उहाँले सुस्तमा शान्तमा पनि काम गर्न सक्नुहुन्छ। उहाँले आफ्नो सार्वभौमिकताको क्षमता, शक्ति र नियन्त्रक उहाँ हुनुहुन्छ भन्ने कुरा शान्त भावले पनि देखाउन सक्नुहुन्छ। र यो नै एस्तरको पुस्तकको बहुमूल्यता, रोचकता हो भन्ने कुरा हामीले देख्न सक्छौँ। एलियाको जीवनमा हेर्नुहोस् त, एलिया जब भागेर होरेब पर्वतमा जान्छ, परमेश्वरले के भन्नुहुन्छ? जाओ होरेब पर्वतमा म तिमीसँग भेट गर्नेछु भनेर। अनि एलियाले सोचेको परमेश्वर चाहिँ ठुल्ठुलो चिन्ह र आश्चर्य कर्ममा हुनेछ भनेर सोचेको। त्यहाँ के आउँछ? ठुलो भुइँचालो आउँछ, आँधी बेरी आउँछ, तुफान आउँछ। तर त्यहाँ लेखिएको छ परमेश्वर त्यहाँ हुनुहुन्न। र अन्तमा के आउँछ? सानो एउटा झोका आउँछ, आवाज आउँछ र परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ र एलियाले आफ्नो मुख छोप्छ। र त्यो कुराको रोचकता के छ भने एलियाले सोचेको चाहिँ परमेश्वरले जहिले पनि ठुल्ठुलो चिन्ह चमत्कारद्वारा काम गर्नुहुन्छ। भर्खर उहाँले आगो वर्षाउनु भएको थियो कार्मेल डाँडामा, बालका पुजारीहरूले आगो वर्षाउँछ भनेको वर्षाएन, परमेश्वरले आगोद्वारा जवाफ दिनुभयो। र एलियाले सोचेको परमेश्वरले फेरि पनि यसरी नै गर्नुहुन्छ भनेर सोचेको, तर एलिया त्यहाँ गलत साबित भयो। परमेश्वरले एलियालाई के सिकाउँदै हुनुहुन्थ्यो भने परमेश्वर शान्तमा पनि काम गर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो स्वभाव चाहिँ के हुन्छ भने जहिले पनि ठुल्ठुलो कुरा हुनुपर्छ, एकदमै देखिने प्रत्यक्ष हुनुपर्छ, अनि मात्र परमेश्वरले काम गरेको जस्तो हामीलाई अनुभव हुन्छ। तर बाइबलले त्यस्तो भन्दैन। परमेश्वरले शान्त, थाहा नहुने गरी शान्त आवाजको झोकामा, सुरिलो आवाजमा पनि उहाँले काम गर्न सक्नुहुन्छ। र एस्तरको पुस्तकको विशेषता यही हो प्रियहरू। यो पुस्तकमा यदि परमेश्वरको नाम भएको भए, परमेश्वरमा प्रार्थना गरेको भए सायद अरू जस्तै हुन्थ्यो यो पुस्तकको विधा पनि। तर यो पुस्तकको खुबी र विशेषता यही हो कि परमेश्वर यहाँ शान्त हुनुहुन्छ, तर उहाँ काम गरिराख्नु भएको छ। एस्तरको नाम हदासा हो है। मेरो जेठी छोरीको नाम एस्तर, हदासा एउटै नाम हो। इङ्ग्लिसमा एस्तर भन्छ, हिब्रूमा हदासा भन्छ। र यो हदासा चाहिँ अनाथ, बुवा आमा मरिसकेको अभिभावकको, बुवा आमा नभएको एउटा अनाथ केटी थिइन्, जसलाई मोर्दकैले आफ्नो धर्मपुत्री बनाएको थियो। मोर्दकै चाहिँ काकाको ठुलोबुवाको छोरा थियो, तर उमेरमा अलि धेरै भएकोले होला सायद आफ्नो धर्मपुत्रीको रूपमा सम्पूर्ण स्याहार सुसार परवरिस मोर्दकैले गरेको हामीले पाउँछौँ। तर यही अनाथ केटी इजरायलको इतिहासमा एउटा मुख्य पात्र, हिस्टोरिकल फिगर, कसरी परमेश्वरले एउटा अनाथलाई इतिहासको एउटा हिरोइनको रूपमा एउटा आफ्ना जातिलाई संरक्षण गर्न, आफ्नो जातिलाई बचाउनको निम्ति कसरी परमेश्वरले प्रयोग गर्नुभयो भन्ने विषयमा यो कथालाई एकदमै मार्मिक र एकदमै उत्कृष्ट तरिकाले प्रस्तुत गरेको हामीले पाउँछौँ। एस्तरको पुस्तक कसरी सुरु हुन्छ? राजा हुन्छ आहासुरस, अहिलेको आधुनिक इरानको राजा। त्यति बेला पर्सिया भन्थ्यो, मादी र फारस भन्थ्यो। आहासुरस राजाको श्रीमती अर्थात् रानी साम्राज्ञी, हैन, साम्राज्ञी भनेको चाहिँ सम्राटको श्रीमती अर्थात् इम्प्रेस भन्छ इङ्ग्लिसमा। जब राजाले सबैलाई भोज दिएको थियो तब बस्ती भन्ने आफ्नो रानीलाई बोलाइ पठाउँछ र भन्छ कि आओ मेरो मानिसहरूलाई तिम्रो आफ्नो सुन्दरता देखाऊ, आफ्नो सौन्दर्य प्रदर्शन गर भनेर बोलाउने आज्ञा गर्छ। तर रानीलाई रिस उठ्छ, म के राजाको खेलौना हो, सबैलाई म आफ्नो सुन्दरता प्रदर्शन गर्ने भनेर मान्दैन। त्यसपछि नमानेपछि राजालाई रिस उठ्छ र सबैलाई भारदारहरूलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर यसले मेरो आज्ञा मानेन, अब के गर्ने यसलाई भन्दाखेरि सबैले के गर्छ भने यस्तोलाई निकाल्नुहोस्, रानीबाट पदमुक्त पदच्युत गरिदिनुहोस् र अर्को रानी छान्नुहोस् भनेर सल्लाह दिन्छन्। त्यसपछि राजाले त्यही अनुसार गर्छ र बस्तीलाई पदच्युत गरिदिन्छ रानीबाट। त्यसपछि अब नयाँ रानीको खोजी हुन्छ र धेरै सुन्दरी सुन्दरी स्त्रीहरूलाई लिएर आउँछ। यहाँसम्म कि त्यो बेला इन्डियासम्म शासन गरेको थियो इरानले, है, इन्डियासम्म। तर म्यापमा हेर्नुहोस् त, इन्डिया र इरान त धेरै नजिक रहेछ, हैन, अफगानिस्तान त्यसपछि इरान इन्डिया आइपुग्दो रहेछ। त्यही भएर ठुलो विषय होइन यो, है। जे पनि 127वटा प्रान्तमध्ये इन्डिया पनि पर्छ ऊ बेला नै, येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै। र एस्तरमा मात्र हो भारतवर्ष चाहिँ मेन्सन गरिएको। र के हुन्छ, त्यो स्त्रीहरूमध्ये एकजना एस्तर जसको नाम हदासा हो, हदासालाई अब एस्तर नाम राख्छ, किनभने हदासा राख्यो भने त यहुदी भनेर थाहा हुन्छ। त्यही भएर एस्तर त उनीहरूको देउताको नाम हो, देवीको नाम हो, त्यही भएर एस्तर नाम परिवर्तन गरेर राजा कहाँ पठाइन्छ। राजा कहाँ पठाउनुभन्दा अगाडि नपुंसकको जिम्मामा दिन्छ, जसले 6 महिनासम्म अत्तर घसेर, हैन, त्यत्रो ठुलो साम्राज्यको राजा कहाँ त्यतिकै त जान पाउँदैन र अत्तर घसेर एकदमै 6 महिनासम्म तयारी गरिन्छ। र एस्तरलाई चाहिँ यो हेगक भन्ने नपुंसकको जिम्मामा दिन्छ र नपुंसकले एस्तरलाई मन पराउँछिन्, है, मन पराउँछिन् भनेको मतलब निगाह प्राप्त गर्छिन् र सबै कुरा प्रबन्ध गरिदिन्छ नपुंसकले, है। नपुंसक भनेको चाहिँ तिनीहरू चाहिँ अब उनीहरू पुरुषसँग नि आकर्षण हुँदैन, स्त्रीसँग नि आकर्षण हुँदैन, उनीहरू चाहिँ असेक्सुअल जस्तो हो, है। त्यही भएर उनीहरूसँग कुनै पनि सेक्सुअलिटी हुँदैन, ताकि सबै स्त्रीहरूको सुरक्षाको लागि उनीहरूलाई जिम्मा दिइन्छ, है। र राजालाई मध्य टक्राउनेहरू पनि उनीहरू नै हुन्छ, विशेष सुरक्षा अपनाएको। र के हुन्छ भने राजाले अब राजा कहाँ जाने पालो एस्तरको आउँछ र राजाले एस्तरलाई औधी मन पराउँछ र राजालाई मन परेको कारणले एस्तरलाई नै रानी तुल्याएको घटना हामीले एस्तर 2 अध्यायको 15 पददेखि हामीले एकदमै राम्रोसित पाउँछौँ। यहाँ यसरी लेखिएको छ, एस्तरको पुस्तक 2 अध्यायको 15 पददेखि, जब मोर्दकैकी धर्मपुत्री उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाको नपुंसक हेगलले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। आहासुरसको राज्यकालको 7औं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा आहासुरस कहाँ लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र बस्तीको सत्तामा तिनलाई आफ्नी रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठुलो भोज दिए। तिनले प्रान्त प्रान्तका प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। र यसरी एस्तर परमेश्वरको प्रबन्ध र बन्दोबस्तमा रानी भइन्। तर यहाँ एकदमै रोचक कुरा के छ भने विपत्ति आउनुभन्दा अगाडि परमेश्वरले यहाँ एस्तरलाई उपचारको निम्ति तयार गरिराख्नु भएको थियो। समस्या आउनुभन्दा अगाडि नै परमेश्वरले यहाँ समस्याको समाधान खोजिसक्नु भएको थियो, जुन यो पुस्तकको मुख्य कुरा हो। परमेश्वरले यहाँ षड्यन्त्र आउनुभन्दा, हामानको षड्यन्त्र आउनुभन्दा अगाडि नै परमेश्वरले एस्तरलाई त्यो षड्यन्त्रको विनाशक, त्यो षड्यन्त्रलाई विफल बनाउने अभिप्रायले एस्तरलाई रानीको दर्जा दिइसक्नु भएको थियो। अब आउँछ एकदमै नकारात्मक पात्र, शैतानको स्वरूप हामान। हामान चाहिँ दुष्ट थियो। हामानले मोर्दकै, एस्तरको दाई अर्थात् एस्तरको अब बुवा भनौँ, मोर्दकैलाई यति घृणा गरेको थियो कि किनभने जब राजाले हामानलाई ठुलो सम्मान दियो, सबैजना घुँडा टेके, हामानको अगाडि लम्पसार परेर हामानलाई ढोगे, तर मोर्दकैले घुँडा टेकेर ढोकेन। त्यसपछि हामानलाई एकदमै रिस उठ्यो, यो मान्छे को, यसले मलाई किन नढोकेको भनेर एकदमै रिसले चुर भयो र थाहा पायो कि यो मान्छे त यहुदी रहेछ। त्यसपछि हामानलाई यति रिस उठ्यो कि यसलाई मात्र होइन, म यसको सम्पूर्ण यहुदी जातिलाई नरसंहार गर्नेछु, सबैलाई म नाश गर्नेछु भनेर हामानले मनमा नै षड्यन्त्र रच्न थाले। है, यहुदीहरू कहाँबाट आयो भन्नुहुन्छ भने जब बेबिलोनको राजा नबुकदनेजरले इजरायललाई, यहुदालाई आक्रमण गरे र 586 BC मा तब सबै यहुदीहरूलाई मन्दिर पनि नाश गरियो र यहुदीहरूलाई कैदमा ल्याएर यहाँ राखेको थियो र बेबिलोनको राजा, बेबिलोन राज्य पतन भएको थियो। तपाईँलाई थाहा छ दानियलको पुस्तकमा मेने मेने टेकेल पर्सिन जुन हातले मात्र लेखेको, त्यसपछि राजा त्यो बेबिलोन पतन भएपछि मादी र फारस आएको र मादी र फारसको राजधानी चाहिँ सुसान हो र त्यहाँ भएको घटना हो यो। त्यसपछि यो हामानले के गरे भने राजाबाट स्वीकृति लिए कि सबैलाई मैले मार्न पाउन्, नाश गर्न पाउन्, मोर्दकैलाई मात्र होइन सबैलाई नाश गर्न पाउन् भनेर। तर रोचक कुरा के छ भने हामानलाई एस्तर चाहिँ यहुदी भनेर थाहा थिएन। हेर्नुहोस् है, यो चाहिँ एकदमै रोचक कुरा हो। अब हामानले के गर्छ हेर्नु है त, एस्तर 3 अध्याय पल्टाउनु त, एस्तरको पुस्तक आज तपाईँले सबै राम्रोसित बुझ्नुहुनेछ। एस्तर 3 अध्यायको 5 र 6 पढौँ त। अब मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। हामानले मोर्दकैका जात भाइको को रहेछ भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेन र आहासुरसको समस्त राज्यका सबै यहुदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। सबै जातिलाई, यहाँसम्म कि बच्चाहरू र स्त्रीहरूलाई पनि निमित्यान्न पार्ने, स्वतर पार्ने, 100% विध्वंस गर्ने योजना हामानको थियो। बाइबलले के भन्छ? चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। यो हामान चाहिँ शैतानको स्वरूप हो है, विचार गर्नुहोस्, शैतानको स्वरूप हो जसले परमेश्वरका मानिसहरूलाई नाश गर्न षड्यन्त्र रचेका छन्। अब यो कुरा मोर्दकैलाई थाहा हुन्छ र राजाले हामानलाई आफ्नो औँठी दिन्छ। हेर्नु कति विश्वास जितेको, जे गर्न मन लाग्छ देऊ गर। औँठी नै दिएपछि, किनभने त्यो बेला के हुन्छ भने जब कुनै चिठी लेख्छ साइनको सट्टा ल्याप्चे लगाउँछ, राजाको औँठीको लाल मोहर लगाउँछ, त्यो लगाएपछि सिद्धियो, राजाले गरेको बराबर। अब हामानसँग के छ? राजाको औँठी छ, उसलाई जे लेख्न मन लाग्यो लेखेर आफैले औँठा छाप, राजाको अप्रुभल अनुमोदन गर्ने, उर्दी जारी गर्ने अधिकार हामानसँग छ। र हामानले के गरे? चिट्ठा हाले, त्यही भएर पुरिम भन्ने चाड यहीँबाट आएको, चिट्ठा हालेर एक दिन घोषणा गरे र सबै 127वटा प्रान्तहरूमा नै पठाइदिएर के भने एक दिन यहाँ तोकेको छ। मोर्दकैले के भन्नुहुन्छ भने, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हौ कि। यहाँ रोचक कुरा के, यहाँ चाहिँ परमेश्वरको नाम राखेको भए कति राम्रो हुन्थ्यो के। सायद यस्तै समयको निम्ति परमेश्वरले तिमीलाई यो ठाउँमा राख्नु भएको हो कि भनेको भए कति राम्रो हुन्थ्यो, तर यहाँ राख्न चाहेन, जानी जानी गरेको लेखकले। अघि नै मैले भने नि, परमेश्वर शान्त रूपमा पनि काम गर्नुहुन्छ भन्ने देखाउनको लागि आफ्नो सार्वभौमिक अख्तियार परमेश्वरले शान्त रूपमा पनि देखाउन सक्नुहुन्छ भन्ने कुरा देखाउन नै यहाँ परमेश्वरको नाउँ प्रयोग गरेको छैन। अब एस्तर अब के हुन्छ? एस्तरको अदम्य साहस जुटाउँछ एस्तरले है। तर त्योभन्दा अगाडि एस्तरले के भन्छ? तब एस्तरले मोर्दकैलाई यस्तो जवाब दिए, गएर सुसानमा भएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनकै विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। यहाँ चाहिँ के छ भने राजा कहाँ कोही पनि जान पाउँदैन। राजा गुप्त कोठामा केही सल्लाह गर्दै थियो, त्यति बेला रानीलाई जाने आज्ञा पनि छैन। हेर्नु, हामानले त्यस्तो समयमा मौका छोपेको थियो जब राजा गुप्त कोठामा थियो है। र रानीलाई बिन्ती बिसाउन त मन छ तर जान पाउँदैन, गयो भने रानीले आफ्नो ज्यान पनि गुमाउन सक्छ के है। यहाँ हेर्नु है त, यहाँ हेर्नु है त, 11 पदमा हेर्नुहोस् त, अलिकति अगाडि पल्टाउनुहोस् त, 9 पददेखि। हाताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदियो, अनि तिनले हाताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारी र प्रान्तका सारा मानिसहरूलाई यो विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ। है, बिन्ती बिसाउन जाँदाखेरि यदि सुनको राजदण्ड राजाले पसार्यो भने चाहिँ त्यो बाँच्यो, तर पसारेन भने रानीलाई पनि फाँसी दिइन्थ्यो के। अब के गर्ने एस्तर? जाउँ भने फेरि राजाले सुनको राजदण्ड पसारेन भने रानीलाई सुधै मार्ने भयो है। अब के गर्छ भने जेसुकै होस्, अब मलाई आफ्नो ज्यानको माया छैन, अब मरे पनि मरोस्, नाश गरे पनि होस्, म राजा कहाँ जान्छु भनेर एस्तरले अदम्य साहस जुटाउँछिन् र भन्नुहुन्छ कि मेरो लागि उपवास बस्नुहोस्, हामी पनि उपवास बस्छु र म कानुनकै विरुद्धमा राजाको उपस्थितिमा जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस् भनेर एस्तरले यहाँ अदम्य साहस जुटाउँछन् है। आफ्नो ज्यानको परवाह नगरिकन यहाँ एस्तरले साहस जुटाएको हामीले पाउँछौँ। र एस्तर चाहिँ आफ्ना मानिसहरूको निम्ति अन्तर्बिन्ती गर्न, राजालाई बिन्ती भाव गर्न, दयाको भिख माग्नको निम्ति एस्तर राजमहलमा राजा कहाँ जान्छन्। अब 5 अध्यायमा हेर्नुहोस् त, तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए, तब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे। तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइरहेको सुनको राजदण्ड उनले तिनीमाथि पसारे। बाँच्यो एस्तरको जीवन। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन्। बल्ल सास आयो कि एस्तरको। राजाले त्यो नपसारेको भए रानी होस् कि जोसुकै होस् लगेर फाँसी चढाइदिन्थ्यो है। त्यस्तो नियम थियो कि त्यस्तो कानुन थियो। राजाले निगाह गरिन्, अनुग्रह गरिन् एस्तरलाई र एस्तरको ज्यान बाँच्यो। र यस राजाले के भने, एस्तर के दुःख पर्यो तिमीलाई, तिमीले मेरो आधी राज्य मागे पनि दिन्छु भनेर। हेर्नुहोस्, परमेश्वरले राजाको मनलाई प्रफुल्लित बनाइदिएको थियो, एस्तरतिर मोहित गरेको थियो र राजाको मुड एकदमै वन्डरफुल थियो त्यो बेलामा। त्यही भएर एस्तरको ज्यान बाँच्यो। यदि राजाको मुड अफ भएको भए, राजा टेन्सनमा भएको भए, रानी होस् कि जोसुकै होस्, यसलाई लगाएर फाँसीमा झुन्ड्याइदियो भनेपछि झुन्ड्याइदिनु पर्थ्यो है। अब सबै कुरा हामानले रेडी गरिसकेको थियो, दिन पनि तोकिसकेको थियो, सबै कुरा नाश हुन, यहुदीहरू नाश हुनको निम्ति अर्पण गरिसकेका थिए, बेचिसकेका थिए। तर एस्तरको अन्तर्विन्तीले, एस्तरको प्रार्थनाले, एस्तरको मध्यस्थताको प्रार्थनाले यहाँ खेल परिवर्तन हुन लागेको छ। जसले अरूको निम्ति खाल्टो खन्यो, अरूलाई खसाल्न, अरूलाई पुर्नको निम्ति परमेश्वरले अब त्यो खाल्टो उनीहरूको चिहान बनाउँदै हुनुहुन्छ। के को कारणले? राजा कहाँ यहाँ एस्तर अदम्य साहस जुटाएर अन्तर्विन्ती जान गएकी कारणले यो ठुलो आश्चर्य कर्म तर एकदमै गुप्तमा, शान्तमा यो हुन गइरहेको छ। हेर्नुहोस्, यहाँ परमेश्वरले आफ्ना मानिसहरूको सुरक्षाको लागि आफ्ना मानिसहरूको विरुद्धमा गरिएको षड्यन्त्रलाई उल्ट्याउनको निम्ति एस्तरलाई प्रयोग गर्दै हुनुहुन्छ र एस्तर त्यो कुरामा सफल भइन् है। एस्तर को हो यहाँ? यहुदीहरूको प्रतिनिधिको रूपमा राजा कहाँ जाँदै हुनुहुन्छ। र राजाले के भन्छ, भन न एस्तर, तिमीलाई के पर्यो भन्दाखेरि एस्तरले के भन्छन्, मैले तपाईँको निम्ति र हामानको निम्ति भोज तयार गरेको छु, आउनुहोस्, म भोलि भन्छु भन्छ है। अनि आउँछ, एकदम मद्य पिउँछ, मातिन्छ, राजा पनि मातिन्छ, हामान पनि मातिन्छ, खुसी हुन्छ। ल भन भन्छ, भोलि पनि आइबक्सियोस्, भोलि भन्छु भन्छ। त्यसपछि भोलि पनि तयार गर्छ, दुवैलाई मस्त मद्य पिलाउँछिन् एस्तरले। त्यसपछि ल भन भनेर भन्छ एस्तरले। अनि भन्छन्, के भन्छन्, मेरो जाति सबै नाशमा बेचिएको छ महाराज, मेरो पुर्खा, मेरा मानिसहरूलाई मारिन लागेको छ, उल्टी जारी भएको छ, दिन तोकिएको छ महाराज, अब के गर्ने? म त्यही भएर तपाईँसँग बिन्ती बिसाउँदैछु, मलाई र मेरो जातिलाई बचाउनुहोस् भनेर एस्तरले राजा समक्ष बिन्ती भाव गर्छिन्। त्यसपछि राजाले के सोध्छ, कसले गर्यो यस्तो दुष्प्रयास, कसले गर्यो, तिम्रो जातिलाई कसले मार्न खोजेको भन्दाखेरि यही हामान हो महाराज भनेर भन्छ। हामान पुरा सातो पुत्लो उड्छ हामानको है। हामानलाई बल्ल थाहा हुन्छ कि एस्तर त यहुदी पो रहेछ भनेर। हेर्नुहोस्, यहाँ शैतान र परमेश्वर बीचको युद्ध देख्छौँ। शैतानले जुन आफ्नो परमेश्वरका जातिलाई मार्नको निम्ति षड्यन्त्र गरेको, परमेश्वर पनि यहाँ कार्यरत हुनुहुन्छ र उहाँको कार्य शैतानलाई उछिन्ने खालको छ। हामान त पहेँलो हुन्छ, ओहो एस्तर त यहुदी रहेछ, अब मेरो ज्यान सिद्धियो, अब म मर्छु होला भनेर त्यहाँ लडीबुडी गरेर बस्छ है, लम्पसार गरेर बस्छ, मलाई प्राणदान पो दिनुहुन्छ कि भनेर। त्यसपछि राजा रिसले चुर भएर बगैँचामा जान्छ, के गरौँ कस्तो गरौँ हुन्छ। त्यसपछि फर्किँदा त है एस्तरको अगाडि हामान लम्पसार परेर बसेको हुन्छ। त्यही मौका छोपेर पक्कै पनि एस्तरले हामानको टाउको आफ्नो काखमा राखेर बसेको जस्तो गरेर यहाँ देखाइएको छ। र राजा फर्केर हेर्दाखेरि यो हामान दुष्टले मेरो रानीलाई मेरै अगाडि बलात्कार गर्न चाहन्छ भनेर भनेको कुरा पाउँछौँ। त्यसपछि राजालाई रिस उठ्छ, यसलाई के गरौँ भन्दाखेरि अनि त्यहाँ नोकरहरूले के भन्छ भने मोर्दकैलाई झुन्ड्याउन यसले 60 मिटर, 60 मिटर भने कम हो र है, 60 फिट हो कि 60 मिटर हो, अग्लो सुली ल्याएको छ अरे क्या है। अब यहाँ फाँसी भनिएको छ, फाँसी होइन। हेर्नुहोस्, यस्तो डरलाग्दो थियो कि यिनीहरूले के गर्छ भने ठुलो रुख ल्याउँछ है, 60 फिटको रुख अब कत्रो होला, त्यो रुखमा माथि पेन्सिलको जस्तो चुच्चो बनाउँछ क्या, पेन्सिल सिसा कलमको जस्तो। अनि के गर्छ थाहा छ, मान्छेलाई त्यहाँ उनिदिन्छ क्या। अनि त्यो बिस्तारै तल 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 आउँछ, यहाँ घोचेर यहाँ निस्किन्छ, कोही यहाँ घोच्छ यहाँ निस्किन्छ है। यहाँ बाइबलमा चाहिँ फाँसी भनिएको छ। फाँसी दिने भए 60 फिट अग्लो किन चाहियो है, त्यो सुली हो, त्यो घोचिदिन्छ। त्यसपछि ऊ जति मोटो छ त्यति नै ऊ तल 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 आउँछ है। हामानले मोर्दकैलाई त्यस्तो सुली रेडी गरेको थियो। अनि नोकरहरूले के भन्छ, यो दुष्ट हामानले मोर्दकैलाई मार्नको लागि, सुलीमा टाङ्नको लागि यहाँ यत्रो ठुलो 60 फिटको सुली रेडी गरेको छ महाराज भन्दाखेरि त्यसलाई लगेर त्यहीँ टाङ्दे, त्यहीँ उनिदे भनेर भन्छ। हामानलाई लगेर त्यहीँ उनिदिन्छ। त्यसपछि हामान मर्छ। त्यसपछि एस्तरले के बिन्ती गर्छ भने अर्को उर्दी निकालिसियोस् तपाईँले र यहुदीहरूलाई जसले मार्न खोजेको त्यो मार्न खोज्नेहरूलाई चाहिँ यहुदीहरूले मार्न पाउन् भनेर उर्दी जारी गर्छ। र त्यही दिन, जुन दिन सबैलाई चिहान बनाउने योजना थियो हामानको, त्यो दिन चाहिँ जसले यहुदीहरूलाई चिहान बनाउन खोजेको थियो त्यो दिन नै उनीहरूको निम्ति चिहान भयो। सबैलाई यहुदीहरूले मारे है, सबैलाई मारे। र यसरी परमेश्वरले एस्तरलाई प्रयोग गर्नु भएर, एस्तरको अदम्य साहसलाई प्रयोग गर्नु भएर परमेश्वरले आफ्ना मानिसहरूलाई विजय दिनुभयो। र अहिलेसम्म पनि इजरायलमा यहुदीहरूले यो पुरिम भन्ने चाड मनाउँछ। यही एस्तरले ल्याउनु भएको विजयको सम्झनालाई उनीहरूले पुरिमको चाडको रूपमा मान्छन्। यो भयो कथा। अब हामी यो कसरी येशू क्रिस्टसँग सम्बन्धित छ त्यो कुरा हेर्न गइरहेका छौँ। अब एकदमै ध्यान दिएर सुन्नुहोला। यो कसरी येशू क्रिस्टसँग सम्बन्धित छ? यहाँ तपाईले सबैभन्दा पहिला के बुझ्नु पर्यो भने राजा चाहिँ परमेश्वर जस्तै हो है। धेरै कुरा मिल्दैन, तर राजा यहाँ चाहिँ परमेश्वर पिताको टाइपोलोजिकल फुलफिलमेन्ट हो। हामान शैतानको टाइपोलोजिकल फुलफिलमेन्ट हो। यहुदी जातिहरू परमेश्वरको मण्डली, परमेश्वरका मानिसको टाइपोलोजिकल फुलफिलमेन्ट हो। टाइपोलोजी भने चाहिँ उनीहरू जस्तै हो भनेको। र एस्तर चाहिँ यहाँ येशू क्रिस्टको पूर्व स्वरूप जस्तै हो। शैतानले जहिले पनि परमेश्वरका मानिसहरूको खेदो गर्छ, परमेश्वरका मानिसहरूलाई नाश गर्ने षड्यन्त्र गर्छ, मार्ने षड्यन्त्र गर्छ। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। येशू क्रिस्ट आफैले शैतानलाई के भन्नुभयो? त्यो हत्यारा हो, त्यसले सुरुदेखि हत्या गर्दै आएको छ र उसले षड्यन्त्र रच्छ र त्यो षड्यन्त्रलाई कार्यान्वयन गर्न मानिसहरू प्रयोग गर्छन्। शैतान गर्जने सिंह जस्तो हो, जसले कसलाई भेट्टाउँ, खाउँ, निलिहालौँ भनेर गर्जने सिंह चाहिँ यताउति हिँडिरहन्छ। शैतान चाहिँ दोष लगाउने जस्तो हो। हेर्नुहोस्, यहाँ हामानले दोष लगाएको छ, षड्यन्त्र गरेको छ, नाश गर्ने सोचेको छ। यहाँ दिन तोकेको छ शैतानले, हामानले परमेश्वरका जनहरूलाई मार्न सबै कुराको तयारी गरेको छ, बन्दोबस्त गरेको छ, शाही कोषबाट पैसा निकालेको छ, राजाको अनुमति पाएको छ, सबै कुरा ठिक भयो। अब त्यो दिनको मात्र प्रतीक्षारत छन् शैतान। तर सबै कुरा विफल भयो। केले गर्दाखेरि? एस्तरको अदम्य साहसको कारणले, एस्तरको अन्तर्विन्तीको हस्तक्षेपले यहाँ हामानको सबै योजनामा पानी फेर्यो। एस्तर रानीकोमा, राजाकोमा गएर अन्तर्विन्ती चढाउन गयो, जसको फलस्वरूप सबै योजना माथि पानी फेरियो है। र शैतानको, हामानको योजना सबै विफल भयो एस्तरको कारणले। अब तपाईहरु सबैले मसँग पल्टाउनु त, अघि हामीले पढेको लुका 22 अध्यायको 31 पद पल्टाउनुहोस् त। यो ठ्याक्कै मेरो विचारमा यो एस्तरको कथा लुका 22 अध्यायमा यहाँ सिमोनलाई येशू ख्रीष्टले भन्नुभएको घटनासँग एकदमै सम्बन्धित छ। लुका 22 अध्यायको 31 पद हेर्नुहोस्। सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यहाँ शैतानले पत्रुसलाई निफन्ने अनुमति मागेको छ। जसरी हामानले राजाबाट यहुदीहरूलाई नाश गर्नको निम्ति अनुमति माग्यो कि मागेन? माग्यो है। केमा माग्ने, केमा निफन्ने रे? नाङ्लोमा। नाङ्लोमा निफन्दा के हुन्छ? गहुँ निफन्दाखेरि भुस छुट्टिन्छ हो कि होइन? र गहुँ पनि त्यो नाङ्लोबाट झर्ला झर्ला जस्तो हुन्छ है, निफन्ने नाङ्लोबाट झन्डै झन्डै झर्ला जस्तो हो। शैतानले पत्रुसको विश्वासलाई यसरी हल्लाइदिएको छ कि झन्डै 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 झरेको। तर केले गर्दाखेरि झरेन? केले गर्दाखेरि शैतानको योजना विफल भयो? तर मैले तिम्रो निम्ति के गरेको छ? प्रार्थना गरेको छु, तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेको छु। हेर्नुहोस्, येशू ख्रीष्टको अन्तर्विन्तीको प्रार्थनाले यहाँ शैतानको योजना सफल हुन सकेन। जसरी एस्तरको अन्तर्विन्तीको प्रार्थनाले हामानको योजना सफल भएन, त्यसरी नै येशू ख्रीष्टले मण्डलीको निम्ति निरन्तर प्रार्थना गरिराख्नुहुन्छ। आमेन। उहाँको प्रार्थनाले गर्दाखेरि हामी आजसम्म क्रिस्चियन भइरहेको प्रियहरू, उहाँको प्रार्थनाले गर्दाखेरि आजसम्म शैतानले हामीलाई निल्न नसकेको, नाश हुन नसकेको। तपाईँ र मेरो विश्वासयोग्यताले होइन, तपाईँ र मेरो पवित्रताले होइन। हो, पवित्रता महत्त्वपूर्ण छ, विश्वासयोग्यता महत्त्वपूर्ण छ, तर तिनीहरू द्वितीय कारण मात्र हो। पहिलो कारण येशू ख्रीष्ट पिताको दायाँ हातमा हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। उहाँले अन्तर्विन्ती गर्न छोड्नुभयो भने हामी सबैजना शैतानको मुखमा पर्छौँ, शैतानको शिकार बन्छौँ। उहाँको अन्तर्विन्तीले मात्रै हामी बचाइएका छौँ, संरक्षण गरिएका छौँ र मृत्युसम्म विश्वासी हुने साहस हामीलाई मिलेको छ। शैतानले यहाँ पत्रुस येशू ख्रीष्टसँग उठबस गर्ने त्यत्रो येशू ख्रीष्टको प्रमुख चेलालाई त बाँकी राखेन भने हामीलाई बाँकी राख्छ? हेर्नुहोस्, तर येशू ख्रीष्टको प्रार्थना पत्रुसको लागि पनि समान हो, हाम्रो लागि पनि समान हो। गेम चेन्जर भन्छ नि, खेल नै परिवर्तन गरिदियो कि यहाँ खेल खेलिएको थियो शैतानले, त्यो सबै परिवर्तन केले गर्दाखेरि? एस्तरको प्रार्थनाले गर्दाखेरि भयो। त्यसरी नै हाम्रो जीवनमा पनि येशू ख्रीष्टको प्रार्थनाले, त्यही भएर एस्तर येशू ख्रीष्टको टाइपोलोजिकल फुलफिलमेन्ट, एस्तर चाहिँ येशू ख्रीष्ट जस्तै हुनुहुन्छ भनेको है। येशू एस्तर जस्तो होइन कि एस्तर चाहिँ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ र एस्तरको पुस्तक चाहिँ ख्रीष्टको बारेमा हो भन्ने कुरा हामीले एकदमै राम्रोसित देख्दछौँ। त्यही भएर प्रियहरू, शैतानले हामीलाई हर समय नाश गर्ने षड्यन्त्र गरिरहेको छ। तर ढाडस गर्नुहोस्, विश्वास गर्नुहोस्, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ। The ground of our salvation is intercession of Christ. हाम्रो मुक्तिको एकमात्र आधार भनेको ख्रीष्टले हाम्रो निम्ति अनवरत, अविरल, अटुट रूपमा प्रार्थना गरिराख्नु भएको छ। The ground of our perseverance till death is the intercession of Christ. हामी यो आत्मिक तीर्थयात्रामा मृत्युसम्म विश्वासी भइरहन सक्छौँ, किनभने येशू ख्रीष्ट हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ। The ground of our faith is the intercession of Christ. हाम्रो विश्वासको एकमात्र आधार, हाम्रो विश्वासलाई जीवन्त गरिराख्ने, हाम्रो विश्वासलाई जीवित पारिराख्ने एकमात्र कारण येशू ख्रीष्ट पिताको दायाँ हातमा प्रार्थना गरिराख्नु भएको छ। उहाँ कहिले निदाउनुहुन्न, कहिले सुत्नुहुन्न। है, उहाँ निदाउनु भयो, उहाँ सुत्नुभयो भने हामी सबै खतम। है, हामी निदाउँछौँ, तर हाम्रो हरेक पापको निम्ति, हाम्रो हरेक अधर्मको निम्ति उहाँले अन्तर्विन्ती गरिराख्नु भएको छ। र यो भनिदिउँ तपाईँहरूलाई, एकदमै राम्रोसित सुन्नुहोस्। हामी धेरैचोटि अविश्वासी हुन्छौँ, हामी धेरैचोटि परमेश्वरलाई धोका दिन्छौँ, हामी पापमा जिरहन्छौँ, तर पनि शैतानले किन नखाएको तपाईँलाई, किन नखाएको मलाई? हामीले त शैतानले खान योग्यको पाप गर्छौँ, अधर्म गर्छौँ, अविश्वासी हुन्छौँ, उहाँलाई रुवाउँछौँ, पवित्र आत्मालाई रुवाउँछौँ, हामीले उहाँलाई दुखित तुल्याउँछौँ, पवित्र आत्माको आगो निभाउँछौँ, हामीले एकअर्कासँग यस्तो व्यवहार गर्छौँ कि हामी नरक जान योग्यको जस्तै गर्छौँ, तर पनि शैतानको हातमा दिनुहुन्न उहाँले। किन? किनभने त्यो पापको लागि, त्यो अविश्वासको लागि पनि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ। उहाँको विश्वासयोग्यता, उहाँको प्रार्थनाको कारणले हामी जीवित छौँ र निरन्तर पिताको अगाडि, पिताको समीपमा आफ्नो क्रुसको मृत्यु देखाएर उहाँले प्रार्थना गरिराख्नु भएको छ। प्रियहरू, अर्को रोचक कुरा सुन्नुहोस्। एस्तर र येशू ख्रीष्ट धेरै मिल्दोजुल्दो छ, तर येशू ख्रीष्टले एस्तरले भन्दा महान काम पनि गर्नुभयो। अब यो धेरै रोचक छ। अब है, कसरी उहाँले महान काम गर्नुभयो हामीलाई थाहा छ। एस्तर राजाको अगाडि म नाश हुनु परे पनि होस् भनेर बिन्ती चढाउन गए। है, येशू ख्रीष्ट पनि हाम्रो निम्ति बिन्ती चढाउन जानुभयो। यसलाई चाहिँ एन्टिटाइप भन्छ कि, एन्टिटाइप भनेको टाइपको उल्टो है। अर्थात् येशू ख्रीष्ट एस्तर भन्दा पनि महान हुनुहुन्छ। येशू ख्रीष्टले एस्तर भन्दा नि ठुलो काम गरेको हामीले पाउँछौँ। एस्तर पनि आफ्नो जातिहरूको निम्ति प्रतिनिधि, येशू ख्रीष्ट पनि आफ्ना जातिहरूको निम्ति प्रतिनिधि हुनुहुन्छ। एस्तर पनि अदम्य साहस लिएर जानुभयो, येशू ख्रीष्ट पनि अदम्य साहस लिएर जानुभयो। एस्तरले भन्नुभयो मेरो जीवन नाश हुने भए होस्, कानुनकै विरुद्धमा भए पनि म जान्छु भनेर एस्तरले भन्नुभयो। येशू ख्रीष्टले पनि म क्रुसमा मर्नु परे पनि परोस्, म जान्छु भनेर जानुभयो। फरक के हो? एस्तरले आफ्नो प्राण गुमाउन परेन। पर्यो त? राजदण्ड पसार्यो, हो कि होइन? प्राण बाँच्यो। तर प्रियहरू, येशू ख्रीष्टको निम्ति कुनै राजदण्ड पसारिएन। येशू ख्रीष्टको प्रार्थनाको सुनवाई पनि भएन। हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। सुनवाई भयो? कचौरा हट्यो? हटेन। क्रुसको विकल्प अर्को आयो? आएन। पिताले के भन्नुभयो? होइन, त जानै पर्छ। क्रुसमा जानुभयो। एस्तरको प्रार्थना सुनवाई भयो, राजाले खुसी भयो, तर परमेश्वर पिताले के गर्नुभयो? आफ्नो मुहार लुकाउनु भयो। पिताले पुत्रसँग आफ्नो मुहार लुकाउनु भयो। येशू ख्रीष्टले कसरी चिच्याउनु भयो क्रुसमा? हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? इलोइ इलोइ लमा शबाक्थानी, किन त्याग्नुभयो तपाईँले मलाई? एस्तरले कहिले त्यस्तो भन्नुभयो? तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन? किन राजदण्ड तपाईँले नपसार्नु भएको भन्यो? अह, भनेन नि। तर हेर्नुहोस्, एस्तर र यहाँ येशू ख्रीष्टको एकदमै फरक कथा छ बिचमा आएर। एस्तरको प्रार्थना सुनवाई भयो, येशू ख्रीष्टको प्रार्थना सुनवाई भएन। एस्तरले आफ्नो जीवन गुमाउनु परेन, ख्रीष्टले आफ्नो जीवन गुमाउनु पर्यो। ख्रीष्ट जानुभयो र भन्नुभयो, यदि तिमीहरूको निम्ति प्रार्थना गर्न, अन्तर्विन्ती गर्न, किनभने उहाँ पुजारी हुनुहुन्छ, पुजारीको काम अन्तर्विन्ती गर्न, यदि मैले अन्तर्विन्ती गर्दाखेरि मेरो जीवन जाने भए जाओस् भनेर भन्नुभयो। साँच्चीकै जीवन गयो, एस्तरको जीवन गएन। किन थाहा छ? किनभने एस्तरको बिन्ती र प्रार्थनामा मात्रै परमेश्वरका मानिसहरूको सुरक्षा थियो भने यता येशू ख्रीष्टले आफ्ना मानिसहरूको निम्ति पाप बोक्नु पर्ने थियो। प्रियहरू, है, एस्तरले मात्र गरेर, एस्तरको जस्तो मात्र गरेर भएन। उहाँले आफ्ना मानिसहरूको पाप बोक्नुभयो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँको कोर्राको चोटले हामी निको भयौँ। उहाँले आफ्नो जीवन गुमाउनु पर्यो, पिताले उहाँलाई त्याग्नु भयो। एस्तरले यो भोग्नु परेन। एस्तरले आफ्ना मानिसहरूको पाप बोक्नु परेन। हेर्नु, एस्तर र येशू ख्रीष्टमा फरक के छ भने, समानता र फरक। समान के छ भने एस्तर पनि आफ्ना मानिसहरूको निम्ति अन्तर्विन्ती गर्न गए राजाकोमा, येशू ख्रीष्ट पनि अन्तर्विन्ती गर्न जानुभयो। त्यो समानता। फरक के छ भने एस्तर प्रतिनिधि मात्र थियो, तर मानिसहरूको सत्तामा मर्नु पर्ने भएन। तर ख्रीष्ट सब्स्टिट्युसन पनि हो, रिप्रेजेन्टेसन पनि हो। है, सब्स्टिट्युसन भनेको चाहिँ मानिसको सत्तामा मर्नु पनि पर्यो र अन्तर्विन्ती पनि गर्नु पर्यो। अर्थात् यसरी बुझौँ, ख्रीष्टको अन्तर्विन्ती पनि सुनियो, एस्तरको अन्तर्विन्ती चाहिँ एकचोटि बिन्ती गर्दा नै राजाले सुन्नुभयो र एस्तरका मानिसहरूको प्राण बाँच्यो। यता चाहिँ होइन, सुन्नु त हुन्छ तर कसरी? मुखले मात्र गरेर भएन, तेरा मानिसहरूको अपराधको दण्ड म तँसँग लिनेछु, तेरा मानिसहरूको पाप तैँले बोक्नेछस् र तेरा मानिसहरूको दण्ड तँमाथि पर्नेछ, तेरा मानिसहरूको क्रोधको प्याला तैँले पिउनेछस्, अनि मात्र म सुन्नेछु भनेर परमेश्वरले भन्नुभयो। र येशू ख्रीष्ट एस्तरभन्दा पनि एक कदम अगाडि गएर आफ्नो प्राण उहाँले गुमाउनु भयो। यूहन्ना 10 के भन्नुभयो उहाँले? म असल गोठालो हुँ। असल गोठालोले के गर्छ? आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भेडाहरूको जीवन गोठालोको रगतमा थियो। यहुदीहरूको जीवन एस्तरको मुखमा मात्र थियो, एस्तरको रगतमा थिएन। तर यता भेडाहरूको जीवन, ख्रीष्टका मानिसहरूको जीवन ख्रीष्टको रगतमा थियो, गोठालोको रगतमा थियो र उहाँले त्यो बगाउनु पर्थ्यो, अनि मात्र परमेश्वर पिताले सुन्नुहुन्थ्यो। र यसरी येशू ख्रीष्टले पुजारी भएर, आफै बलिदान भएर उहाँले आफ्ना मानिसहरूको निम्ति सधैँको लागि अन्तर्विन्तीको प्रार्थना चढाउनु भयो र त्यो अन्तर्विन्ती सुनियो। र यसरी येशू ख्रीष्ट एस्तरभन्दा पनि महान भयो र एस्तरले भन्दा नि महान काम गरेर साँच्चै नै शैतानको योजनालाई विफल गरिदियो। यदि येशू ख्रीष्ट नमर्नु भएको भए हामी सबै मर्नु पर्थ्यो, हामी सबै नरकमा जानु पर्थ्यो, हामी सबैजना शैतानको शिकार हुन्थ्यौँ उहाँको कारणले गर्दाखेरि। है, हामीले एस्तरको जीवनबाट के सिक्छौँ त भन्दाखेरि हेर्नुहोस्, एउटा सानो बच्चीलाई, एउटा अनाथ बच्चीलाई परमेश्वरले आफ्नो योजनाको निम्ति कसरी प्रयोग गर्नुभयो। एस्तरको एकदमै मुख्य कुरा, तपाईँ र म पनि एकदमै आफैलाई न्यून सोच्छौँ, सानो सोच्छौँ, कमजोर सोच्छौँ। म परमेश्वरको लागि उपयोगी हुन सक्दैन, मैले परमेश्वरको निम्ति केही काम गर्न सक्दिनँ होला भनेर सोच्नेहरूलाई एस्तरको जीवनबाट ठुलो प्रेरणा मिल्छ। बुवा आमा छैन, एकदमै निच, केही पनि योजना छैन जीवनमा, तर हेर्नु त परमेश्वरले महारानी बनाउनु भयो। त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो महिमाको निम्ति, आफ्नो उद्देश्य अभिप्रायको निम्ति चलाउन सक्नुहुन्छ। प्रियहरू, आफैलाई कहिले पनि सानो नठान्नुहोस्। परमेश्वरले तपाईँ र मलाई एकदमै राम्रोसित चलाउन सक्नुहुन्छ। अर्को के सिक्छौँ भने क्रिस्टको हातबाट कसैले पनि हामीलाई खोसेर लान सक्दैन। येशू ख्रीष्टले के भन्नुभयो? म तिनीहरूलाई अनन्त जीवन दिन्छु, कसैले मेरो हातबाट खोसेर लान सक्दैन। है, उहाँका मानिसहरूलाई कसैले पनि चोरले नाश गर्न सक्दैन। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। रोमी 8:31 के लेखेको छ? यदि परमेश्वर हाम्रो पक्षमा छ भने हाम्रो विरुद्धमा को हुने? है, हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन। मैले अस्ति एकजना भाइसँग कुरा गरिरहेको थियो है, अनि मैले त्यो भाइलाई एकदमै राम्रोसित भनेको थिएँ। त्यो भाइले चाहिँ जीवनमा धेरैचोटि परमेश्वरबाट टाढा भएको अनुभव गरिरहेको थियो, अनि परमेश्वरलाई कतिपल्ट दोष पनि लगाएको थियो। अनि मैले त्यो भाइसँग कुरा गर्दै गर्दाखेरि भने, त्यो भाइले अहिले पश्चाताप गर्नुभयो। अनि मैले भने, तिमीलाई थाहा छ किन परमेश्वरले तिमीलाई शैतानको हातमा नसुम्पेको? किन शैतानले तिमीलाई नखाएको? शैतान त गर्जने सिंह चाहिँ दुलिबस्छ खान्छ भनेर, तिमीलाई त शैतानले खान योग्यको काम गरेको छ। शैतानले किन तिमीलाई नखाएको? परमेश्वरले किन तिमीलाई शैतानको हातमा नसुम्पेको होला भनेर मैले भनेको थिएँ। र त्यो भाइको जवाफ आएन। मैले के भने भने, किनभने येशू ख्रीष्ट तिम्रो निम्ति अनवरत रूपमा प्रार्थना गरिराख्नु भएको छ, तिम्रो विश्वास नडगमगाओस् भनेर मैले तिम्रो निम्ति प्रार्थना गरेँ। त्यो मात्र होइन, परमेश्वरले तिमीलाई आफ्नो आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै प्रेम गर्नुभएको थियो। उहाँको प्रेम अनन्त छ, असीमित छ, उहाँको प्रेमको कुनै सीमा छैन। अनन्तदेखि तिमीलाई प्रेम गरेको कारणले उहाँले शैतानको हातमा दिनुभएको छैन। तिमी उहाँको निम्ति प्रिय छौ र कसैले पनि येशू ख्रीष्टको हातबाट खोस्न सक्दैन। त्यही भएर तिमी अहिलेसम्म क्रिस्चियन भइरहेको छौ, तिमी अहिलेसम्म येशू ख्रीष्टमा छौ, तिम्रो विश्वास अहिलेसम्म बाँचिरहेको छ। किन? ख्रीष्टले प्रार्थना गरिराख्नु भएको कारणले। यदि ख्रीष्टले प्रार्थना गर्न छोड्नु भयो भने सिद्धियो। र ख्रीष्टले कसको निम्ति प्रार्थना गर्नुहुन्छ? आफ्ना मानिसहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। त्यही भएर प्रियहरू, हामीले सधैँ उहाँको प्रार्थनाप्रति हामी धन्यवादी हुनुपर्छ र सदैव उहाँलाई महिमा दिनुपर्छ। अन्तमा एउटा इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु, त्यसपछि म सिद्ध्याउन चाहन्छु। The destiny of our faith is determined not on earth but in heavenly court. हाम्रो विश्वासको गन्तव्य, हाम्रो विश्वासको नियति पृथ्वीमा तय हुँदैन प्रियहरू, स्वर्गमा तय हुन्छ है। यहाँ तय हुँदैन, स्वर्गमा तय हुन्छ। अब एस्तरको पुस्तकमा नि एकदमै रोचक छ, हो कि होइन? यहुदीहरूको नाश हुने हामानको षड्यन्त्र सबै कहाँ तय भएको थियो? बाहिर के, बाहिर। तर एस्तर कहाँ छिर्यो? राजाको दरबारमा छिर्यो, राजाको सिंहासनमा छिर्यो र त्यहाँ हिसाब किताब हुँदै थियो के को नाश हुन्छ को हुँदैन भन्ने कुरा राजाको सिंहासनमा तय भइरहेको थियो र राजाले त्यहाँ मानिसहरूको नियति भाग्य तय गरेको थियो। र राजाले जब एस्तरलाई तिम्रा मानिसहरूलाई मार्नेलाई चाहिँ मार भनेर कहाँ भनेको थियो? राजाको सिंहासनमा। त्यसरी नै हाम्रो मुक्तिको गन्तव्य, हाम्रो मुक्तिको नियति, हाम्रो विश्वासको नियति कहाँ तय हुन्छ? पृथ्वीमा होइन, अनुग्रहको सिंहासनमा, जहाँ परमेश्वर पिता विराजमान हुनुहुन्छ र त्यसको दायाँ हातमा येशू ख्रीष्ट हाम्रो पुजारी, राजा र अगमवक्ता भएर हाम्रो निम्ति अनन्त, अनवरत, अटुट मध्यस्थ गर्दै हुनुहुन्छ। त्यहाँ परिवर्तन भयो भने यहाँ पनि परिवर्तन हुनेछ। त्यहाँ यदि गलत भयो भने यहाँ पनि गलत हुनेछ। हो, त्यसरी परमेश्वरले तपाईँ र मेरो मध्यस्थकर्ताको रूपमा उहाँ उभिनु भएको छ, प्याराक्लेट हाम्रो सहायक रूपमा, र उहाँले साँच्चै नै हाम्रो सबैको नियति तय गर्नुहुन्छ। शैतानको हातमा सुम्पिने हो कि बचाइराख्ने हो कि, सबै येशू ख्रीष्टको प्रार्थनामा आधारित हुन्छ। र उहाँले आफ्ना मानिसहरूलाई जोगाउनुहुन्छ र आफ्ना शत्रुलाई उहाँले आफ्नो खुट्टामा नकुल्चिनु भएसम्म उहाँ पर्खिरहनुहुन्छ। एस्तरको पुस्तकमा पनि एस्तरले पछि राजासँग बिन्ती गर्यो र के भन्यो? सबैलाई स्वतर गर्नुहोस्, हो कि होइन? सबै स्वतर भए दुश्मनहरू। त्यसरी नै येशू ख्रीष्ट पनि आफ्ना बैरीहरू, दुश्मनहरू स्वतर नभएसम्म पिताको दायाँ हातमा बसिराख्नुहुन्छ। त्यही भएर प्रियहरू, हाम्रो मुक्ति र हाम्रो विश्वासको यात्राको जिम्मेवार केवल येशू ख्रीष्टको प्रार्थनामा आधारित छ र यो कुरामा हामी सदैव धन्यवादी र कृतज्ञ हुनुपर्छ।